ध्वन्यर्थ विवरणमा सातौं गाथाको त नायक रत्न भनेको आचार्यलाई, अहिले भगवानलाई जति कुराहरू भन्यो त्यो सबै आचार्य परक हुन्छ। गुरु परम्परामा नायक रत्न, नायक मणि भनेको को भन्दा रामानुजाचार्य स्वामीजी। त रामानुजाचार्य स्वामीजीको त्यो मणिले गर्दा भनौँ रत्नले गर्दाखेरि हार, गुरु परम्पराको हार चाहिँ सुशोभित भएको छ। त्यसबाट अमुना तपनाति साई भुम्ना यतिराजेन निबद्ध नायक श्रीः महती गुरु पंक्ति हारयष्टिर विबुधानां हृदयंगमा विभाति। यतिराज सप्ततीमा भनेअनुसार अमुना तपनाति साई भुम्ना, हो अत्यन्त तेजिलो के रामानुज स्वामीजीको तेजिलो त्यो मणिको प्रभावले गर्दा त्यो माला अरू मोतीहरू अरू माला चाहिँ सुशोभित छन्। गुरु परम्पराका माला, गुरु परम्पराका अरू गुरु परम्पराका जति पनि माला छन् ती मालाहरू सुशोभित भएका छन्। किनभने नायक श्री, नायक को त भन्दाखेरि रामानुज स्वामीजी। गुरु परम्परामा सबैको नायकै भनेको को हो त भन्दा रामानुज स्वामीजी हुनुहुन्छ। त्यो रामानुज स्वामीजीले गर्दाखेरि त्यसबाट भनिन्छ नि के अरे मध्यम मणि शिरपद बिचमा मणि छन् तीन, जडी जडाउ सदा नवीन, दिव्य सुगन्धी सुनका दाना, दिव्य सुगन्धी चनका दाना, होइन है फेरि, दिव्य सुगन्धी सुनका दाना, आठ नयाँ अरू आठ पुराना। त्यसबाट दिव्य सुगन्धी जो सुनका दाना चाहिँ माला भनिन्छ नि, हामीले नेपाली भजनमा पनि त्यसैलाई बताएको छ, गुरु परम्परा रूपी माला। त्यो दिव्य सुगन्धित भने अत्यन्त भावले परिपूर्ण महत्त्वपूर्ण दिव्य सुगन्धी सुनका दान। सुनमा त सुगन्ध हुँदैन, तर त्यो सुगन्धित छ अरे। त्यो भनेको अत्यन्त मगमग बास्ना आइरहेको छ, बास्ना मग मग चलिरहेको अमृतमय के अरे अमृतमय फल फलिरहेको दिव्य सुगन्धी सुनका दान, आठ नयाँ अरू आठ पुराना भनिन्छ। त्यस्तै अर्को के छ भन्दा शिरपद बिचमा मणि छन् तीन। शिरमा भनेको सुरुमा पनि पहिलो मणि भनेको भगवान, भगवानबाटै सुरु भयो गुरु परम्परा। लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम, नाथ यामुन भने बिचमा र यामुनाचार्य, अनि अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। रामानुज स्वामी अस्मदाचार्य भने आफ्नो आचार्यदेखि रामानुजाचार्य स्वामीसम्मका सबै अस्मदाचार्य हुनुभयो। यो वन्दे गुरु परम्पराम, यो गुरु परम्परालाई हामीले वन्दना गर्दछौँ। त्यसबाट त गुरु परम्परा मालामा मध्यम मणिको कान्ति मिलेको, मध्यम मणि भनेको रामानुज स्वामी, त्यो कान्ति मिलेको जगमग ज्योति प्रभा खुलेको है, त्यस्तो छ। त्यस्तै प्रकारले वेद पाँच मुनि लोचन चार, दाना मिलेको मङ्गलहार, नित्य गलामा जब पहिरन्छ, गलामा पहिरिनु भने त्यो गुरु परम्परा पाठ गर्नु, जसले गुरु परम्परालाई पाठ गर्दछ नित्य नित्य गलामा जब पहिरन्छ उज्जीवन उसको अनि हुन्छ है, उज्जीवन उसको अनि हुन्छ, आनन्द आछ होइन र, आनन्द। त्यसो भएर उज्जीवन उसको अनि हुन्छ, उज्जीवन हुन्छ अरे, अनि उद्धार हुन्छ। त्यसो भएर अब यहाँ चाहिँ भरद्वाज पक्षी जागे भने चाहिँ आनै चातन, आनै चातन भनेको के हो, नेत्र सौन्दर्य हुन्छ अरे कि त्यो भरद्वाज पक्षीको बट्टाई चराको आँखा एकदम राम्रो अरे, अति सुन्दर। त्यस्तै अब आचार्यको चाहिँ के हो, चक्षुष्मतादु शास्त्रेण, आँखाको शोभा केले हुन्छ अरे, शास्त्रद्वारा। जसले शास्त्र धेरै जाने उसले धेरै हेऱ्यो अरे कि, जसले शास्त्र धेरै हेरेको छ उसको चाहिँ सुन्दर दृष्टि अरे। त्यस्तो आचार्यहरू होइन सुन्दर दृष्टिवाला हुनुहुन्छ भनेको सारा शास्त्रको ज्ञान छ उहाँहरूलाई। काठक श्रुतिमा के बताइएको छ भने भरद्वाज ऋषिको कथा आउँछ। फेरि यो भरद्वाज पक्षीको कुरा आयो, तर यसमा विशेष अर्थमा के भन्दा भरद्वाज ऋषि जस्ता चाहिँ उहाँहरू फेरि कस्ता ऋषि उहाँ तीन आयुद्वारा अरे ती भरद्वाज ऋषि अत्यन्त तपस्या गरेर एकदम आफ्नो भनौँ न पुरा आयुभरि नै वेद पढेर बसे। वेद अध्ययन गरेको गरे गरेको गरे वेदको अनुसन्धान गरेका छन्, अध्ययन गरेका छन् होइन। वेदभित्र के के छ कसो छ सारा कुराहरू अध्ययन गरे गरे ओहो आयु त कम भयो भनेर आयु थपिदिनुहोस् भनेछन्। फेरि इन्द्रजी महाराजसँग प्रार्थना गरे कि मलाई यो एक आयुले पुगेन, मनुष्यको 100 वर्ष आयु हो जम्मा, 100 वर्षको आयुले पुगेन, अर्को 100 वर्ष थपिदिनु पर्यो, अरू वेद पढेर सक्छु भनेर। अनि फेरि वेद पढे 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 पढे, ए अझै पुगेन, अर्को 100 वर्षले नै पुगेन छ, अब कति छ कति अथाह छ होइन। अनि अर्को 100 वर्ष पनि अध्ययन गरेँ, वेद पढेर सकिएन, अझै सन्तोष छैन, पढ्ने लागि जति पढ्यो उति पढाउँ हुन्छ नि त। अनि अझै पुगेन, अझै पढ्न पाए हुन्थ्यो भनेको छ। अनि फेरि अर्को पटक पनि मलाई एक आयु थपिदिन पर्यो, म वेद पुरै पढेर सक्न चाहन्छु भनेपछि ल त्यसमा अर्को पनि ल तथास्तु, अर्को 100 वर्ष तिमीलाई आयु भयो भने 3 आयु। ती भरद्वाज ऋषिले वेदमा यस्तो कथा कहानी आउँछ है। त त्यो भरद्वाज ऋषिले त्रिभि आयुभिः ब्रह्मचर्यम उवास भनेको छ, वेदकै वचन हो। त भरद्वाज ऋषि 3 आयुद्वारा ब्रह्मचर्य पालन गरे। घर गृहस्थी भयो भने पढ्न ओर्न भ्याइँदैन होइन, ब्रह्मचारी बनेर पुरै चाहिँ अध्ययन गरेर नैष्ठिक ब्रह्मचारी भएर अध्ययन गरेको गरे गरेको गरे गर्नुभयो। अनि त्यस पछाडि त अझै सन्तोष छैन अरे है। के भएछ भन्दाखेरि ध्यान दिनु, श्री लक्ष्मीनारायण भगवानको, श्री तिरुप्पावै दिव्य प्रबन्धको। अब त्यस पछाडि त इन्द्रजी महाराज आउनुभएछ अरे कि अब 300 वर्ष भइसक्यो, 300 वर्षको भने 3 आयु पुरा मनुष्यको आयुद्वारा वेद अध्ययन गरे,
मनुष्यको आयु कि देवताको आयु?
होइन मनुष्यकै आयु, मनुष्य रूपमा चाहिँ। अनि त्यो ऋषिले त्यसरी तपस्या गरेपछि अब पछाडि चाहिँ इन्द्रजी महाराजले भन्नुहोस् अब त मैले पढेर सकेँ होला भन्न ठाने रहेछन् उनले। अनि के गर्नुभयो इन्द्रजी महाराजले, इन्द्रजीले अब कति पढ्नुभयो त तपाईँले, मैले त वेद सकेँ होला भन्ने उनलाई लागेको थियो। अनि वेद देखाइदिनु भयो, इन्द्रजीले 3वटा पहाड सृष्टि गर्नुभएछ उनले तपस्या गरेको ठाउँमा 3वटा ठुला ठुला पहाडहरू, अनि त्यो पहाडबाट चाहिँ एक एक मुठी चाहिँ माटो झिकेर ल्याउनु भएछ। 3वटा पहाड छन्, त्यहाँबाट एक मुठी एउटा पहाड अगाडि एक मुठी, अर्को पहाडबाट ल्याएर अर्को मुठी, अर्को पहाडको अगाडि एउटा मुठी। अनि भन्नुभएछ इन्द्रजी महाराजले भन्नुभयो अब अलिकति मात्रै बाँकी थियो पढ्न, अझै आयु पुगेन भन्दा अलिकति होइन, अब त्यति जति बाँकी छ, कति पढ्न बाँकी छ भन्दा अब इन्द्रजी महाराजले भन्नुहुन्छ, इन्द्रले ऊ त्यो पहाड जति चाहिँ पढ्न बाँकी छ, हजुरले पढेको अहिलेसम्म 300 वर्षमा कति एक मुठी माटो जति, त्यो पहाडमा कति माटो छ, कति एक मुठी छ, 2 मुठी 3 मुठी छ, कति छ कति छ, अनगिन्ती छ होइन।
त्यो डल्लै।
त्यो अनगिन्ती जति छ अब पढ्न बाँकी नै छ। ओहो, अनि त्यस पछाडि एक एक मुठी जति चाहिँ तपाईँले पढ्नुभयो भन्दाखेरि ओहो अझै सक्यो, अझै पढ्ने हो भनेर कसिँदै हुनुहुन्थ्यो अरे कि भरद्वाज ऋषि। ओहो, त्यस भएर जति पढेर पनि नथाक्ने, अझै पढ्न पर्ने प्रेरणा मिल्यो उहाँलाई भने त्यस्तो कथानक छ भनेको त्यही भरद्वाज ऋषि जस्तो के जति पढेर पनि नअगाउने त्यस्ता हाम्रा आचार्यहरू है, ज्ञान कति हो कति अथाह ज्ञान छ। त्यस भएको हुनाले त्यस प्रकारको भरद्वाज ऋषिका चाहिँ साथी जस्ता के भन्छन्, दौतरी भन्छन् के भन्छन् नि, साथी जस्तो मित जस्ता चाहिँ हाम्रा आचार्यहरू। सर्वविद्या सारार्थ विदिनः, सम्पूर्ण विद्याको सार अर्थलाई जान्ने भएका त्यस्ता ठुला ठुला महाज्ञानीहरू। उनीहरूको भन्यो उनीहरूले सम्मिलिता भने परस्परमा ती भारद्वाज पक्षीहरू एक आपसमा मिलेर बोलेका वचनहरू किसु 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 उनीहरूको भाषणको ध्वनि भनेको ती भरद्वाज ऋषि भने ज्ञानीहरू, ती ज्ञानीहरू ठुला ठुला ज्ञानीहरू शास्त्रका रहस्यलाई जान्ने भएका त्यस्ता ज्ञानीहरूको भाषणको ध्वनि भनेको उहाँहरूले बोलेको कुरामा त्यो शब्दार्थ मात्रै हुँदैन, शब्द ध्वन्यर्थ प्रधान हुन्छ। ध्वनि भनेको त्यसबाट बुझिने अर्थ, व्यङ्ग्यार्थ, त्यो व्यङ्ग्यार्थ ध्वनि नश्रुतम। आचार्यहरूको जति पनि वाणी छ, जस्तै गोदादेवीको यो दिव्य प्रबन्ध, यसमा पनि ध्वनि काव्य र सिधा अर्थ एउटा हुन्छ र त्यसबाट बुझिने अर्थ अझै विशेष अर्थ छ। यो के हो त ध्वनि प्रधान छ, यसको चाहिँ विशेष लक्षित अर्थ, एउटा लक्षणा अर्थ भन्छन्, त्यो लक्षित अर्थ, यो चाहिँ व्यङ्ग्य अर्थ, व्यञ्जना भने बुझिने, त्यसबाट चाहिँ आउने त्यस प्रकारको अर्थ छन्। जय श्री मन्नारायण। त्यस्तो व्यञ्जित अर्थहरू यसमा बताइएको हुन्छ। हो अथातो ब्रह्म जिज्ञासा। अनि यहाँ चाहिँ के त भन्दा उहाँहरूको आचार्यको के छ भन्दा अरू अरू परम्परामा के छ भने शिष्यको अर्कै, आचार्यको अर्कै मत, शिष्यको अर्कै मत, फेरि अरू अरू शिष्यहरूको भिन्न भिन्न मत, एउटै परम्पराको चाहिँ अलग अलग सिद्धान्त छन्। तर यो सिद्धान्तमा पनि वैष्णव सिद्धान्तमा यो दर्शनमा त्यस्तो छैन। विशिष्टाद्वैत दर्शनमा के छ, भन्दा एउटा आचार्यको पछिल्ला पछिल्ला आचार्यले त्यही अनुसरण गर्नुभएको। अझ विशेष अर्थहरू उहाँहरूकै भनाइअनुसार चल्छ, शैली चाहिँ त्यस्तो छ। सिलसिलाबद्ध बुझ्यो भने त्यो शैलीलाई बुझे फेरि सजिलो पनि छ, एकै प्रकारको छ, भिन्न भिन्न मत छैन। त्यसबाट भरद्वाज पक्षीहरूको चाहिँ सबै मिलेको वचन भनेका अथवा आचार्यहरूको मिलेका वचन के अलि विरुद्ध वचन छैन नि। त्यस्तो चाहिँ त्यस प्रकारको तिनीहरू भाषणको ध्वनि भनेको उहाँहरूको लक्षित अर्थ चाहिँ त्यो व्यङ्ग्य अर्थ चाहिँ विशेष हुन्छ। यहाँ जस्तै गोदादेवीले पनि व्यङ्ग्य अर्थ नै बढी बताउनुहुन्छ। त्यस्तै प्रकारले त्यो भाषणको ध्वनि भनेको के हो त भन्दा ध्वन्यर्थ प्रधान नै उहाँहरूले वाच्य अर्थभन्दा पनि व्यङ्ग्य अर्थ प्रधान हुन्छ उहाँहरूको। जस्तो प्रणवमा, प्रणव भनेको ओमकार, ओमकारमा शब्दार्थद्वारा भगवानको शेष हो, यो जीवात्मा भगवानको वस्तु हो, भगवानको शेष भन्ने बुझिन्छ भने त व्यङ्ग्य अर्थद्वारा के भने भागवत शेषत्व भने भगवानका भक्तको शेष हो भन्ने बुझिन्छ। अझ विशेष अर्थमा चाहिँ भगवानको भक्त भन्ने आफै बुझिया शब्दले बतायो, तर त्योभन्दा अझै महत्त्वपूर्ण के हो, भागवत शेषत्व हो भन्ने यो बुझिने अर्थ हो। त्यो त कति वर्ष कति महिना तपस्या गरेर गुरुको समीप पुग्दा अर्थ गुरुले नबताइदिएर त्यति शब्द बताइदिनलाई 6 महिनासम्म सेवा गरेर बल्ल बताइदिनु भएको छ होइन। किन भन्दा सोझै फ्याट्ट भनिदियो भने विश्वास गर्दैनन्, यो यति भन्यो नि के होला रे त्यत्तिकै भने होला, तर यो अहिले भनेको शब्दलाई कुन कसले हो याद छ?
कुन
कुनै कुनै आचार्यको समीपमा गएर पुरै नोकर भएर सेवा गर्नुभएको छ। महापूर्ण स्वामीजी कहाँ हो कहाँ कसले हो?
दाशरथी
दाशरथी स्वामी कुनले हो? हजुर
हो, गुरुस्वामी रामनाथ स्वामी दाशरथी स्वामी नै
कुन स्वामीले हो? अनि के हो त विशेष अर्थ भनेर बुझ्न पर्दाखेरि अनि फलानु गुरु कहाँ जानु उहाँले बताउनुहुन्छ भन्दाखेरि यत्तिकै गएर त फलानुको चेला भने बताइदिनुहुन्न, फेरि अब नोकर बनेर त्यहाँ गएर एउटा हुन्छ नि कुल्ली जस्तो बनेर 6 महिना गाडा चलाउने भएर के के भएर गरेर गर्दा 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 चाहिँ उहाँले चाहिँ मेरो भनिदिनु पर्छ अरे, र अनि उहाँले केही कुरा त्यो ज्ञान दिनु पर्यो। त्यति कुरा बताउनलाई कति समयसम्म बसेपछि बल्ल उनले चाहिँ पायो भन्ने छ। त्यस्तो चाहिँ इतिहास के अरे यो वृत्तान्त आउँछ। अब यो मथनको ध्वनि भनेको के हो त भन्दा वेद शास्त्रहरूको ध्वनि। बल्ल मथनको ध्वनिलाई सुनेनौ भनेको के हो त सारभूत कुराहरू के अरे श्रुति वेद शास्त्रहरूलाई मथन गरेर निस्केको प्रणव हो। त्यो प्रणव चाहिँ के हो त भन्दा मथन गरेर निस्केको वस्तु हो। अब यहाँ अघि चाहिँ हातका गरगहनाहरू लगाएका गोपिनीहरू भनेको थियो नि, ती गरगहना लगाएका भनेको भक्ति रूपी धन भएका भक्ति धन ती गोपिनीहरूले लगाएका के भने कुण्डली कृष्ण चरितम, वास्तवमा चाहिँ के भन्दा भगवानको सेवा गरेको कृष्णाङ्घ्री तुलसी भगवानको श्रीकृष्णको चरणमा अर्पण गरेको तुलसीलाई शिरमा धारण गर्ने होइन, भगवानलाई वन्दना गर्नु नै यो वस्त्र हो गरे, अनि शिरमा तुलसी लगाउनु अर्थात् तुलसी खानु, यो चाहिँ तुलसी समर्पण गरेको यो चाहिँ के हो त भन्दा कृष्णाङ्घ्री तुलसी मौली यो शिरको स्वभाव। पट्ट भनेको वस्त्र चाहिँ भगवानलाई वन्दना गर्नु हो, ज्ञान हो नि त। ज्ञानले के हुन्छ भने मनुष्य बनिन्छ, त्यो मनुष्यत्व मनुष्यता आउँछ। त्यो ज्ञान भन्ने कुरा के हो त भन्दा वस्त्र हो। ज्ञानै न हीना पशु पशुहरूले त वस्त्र लगाउँदैनन्। त्यस भएर पट्टम कुण्डल भनेको के भन्दा भगवानका चरित्र, यो कानमा लगाउने कुण्डल भनेको यो कानबाट खाने कुरा कि भगवानको चरित्र सुन्ने के हो, कुण्डल लगाउनु हो, अरू गहना लगाउनु भनेको होइन। त्यस भएर त्यो गरगहना भनेको त्यो हो। कङ्कणोञ्जलिही, कङ्कण भनेको यो बाला लगाउँछ नि सुनका राम्रा राम्रा चुराहरू बनाएर होइन, हो त्यस्तै चुरा भनेको के हो त भन्दा यसरी अञ्जली बाँध्ने, भगवानको अगाडि अञ्जली प्रार्थना गर्ने, यो चाहिँ हातको गहना हो। त्यसरी बताएको छ। यिनीहरूले सुशोभित भएका नित्याञ्जली पुटा हृष्टा भनेको छ। भगवानको धाममा वैकुण्ठमा पनि नित्य मुक्तहरूले सधैँ यसरी हात जोडेर नमः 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 यो ठुलो मन्त्र गरे यही जपिरहनुहुन्छ। यही कुरालाई यहाँ बतायो। त्यो चाहिँ सुगन्धित शिर भएका भनेर बताएको थियो। शिरमा सुगन्ध छ भनेको के हो भन्दाखेरि जुन शिरले भगवानलाई प्रणाम गर्छ त्यो सुगन्धित शिर हो है। यत शिरः तत् तत् यत प्रणमति, जुन प्रणाम गर्छ नि भगवानले त्यो शिर नै सुगन्धित शिर हो। के भन्नुहुन्छ। पुरुषार्थ भनेको के हो? भगवानको नाम जप्नु हो, अर्थात् भगवानको नाम स्मरण गर्नु। जसले धेरै सुनेको छ नि, र अझ पढ्नभन्दा पनि सुन्न धेरै पर्छ अरे।
जति धेरै सुन्यो त्यसलाई चाहिँ ऋषि भनिन्छ। वेदले भन्छ ऋषि रह दीर्घ श्रुतमः, जसले धेरै सुनेको छ ऊ ऋषि हो। त्यस भएर धेरै सुन्नुपर्दछ भगवानको महिमाहरूलाई भन्ने कुरा चाहिँ यसरी पुरुषार्थ कथा श्रवण गर्नु बताएअनुसार परम आनन्दलाई अनुभव गरेकी ती तेजस्विनी गोपिनी भनेको त्यही हो, जो स्वरूप ज्ञान भएको कैवल्य अनुभव कि एक्लै अनुभव गरेकी छिन् ती गोपिनीले। एक्लै ती वस्तुहरूलाई लिनुभन्दा सबैलाई बाँडेर खाँदा मिठो हुन्छ। बोल भक्तवत्सल भगवानको।